भञ्ज्याङ् चाहिँ घुम्नको निम्ति आएको छौँ।
मेरा पिक ट्रेकिङ ट्रेल भनिकन हामीले बुझ्ने गर्छौँ।
कसो राम्रो कि सोलुखुम्बु राम्रो?
मलाई दुइटै राम्रो।
या अब घोचामा अडाएर चट्ट पोल्ने होइन।
हजुर जी।
चिन्नेहरूको लागि चाहिँ यो खतरा हो, नचिन्नेहरूको लागि चाहिँ यो एउटा
डाँडामा चाहिँ हामी आज आइपुगेको छौँ।
एकदमै खनेर 6 फिट लामो हामीले खनिकन एउटा बाटो बनाइराखेको छौँ।
हेलो ल, हेलो गाइज, सबैजनालाई स्वागत छ आजको मेरो भ्लगमा र सबैजनालाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। र आज चाहिँ नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा चाहिँ हाम्रो टिम चाहिँ यसरी देउराली अनि साल्पा भञ्ज्याङ् चाहिँ घुम्नको निम्ति आएको छौँ। अनि आज खासै मौसम चाहिँ सफा छैन, अलिकति अँध्यारो छ। हाम्रो साथीहरू सबै अगाडि गइसक्नु भएको छ। अब म सबै कुराहरू भिडियोमा देखाउनेछु, तपाईँहरू अन्तिमसम्म हेरिदिनु होला। Hello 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 hello, hi. यो चाहिँ डिगा हो, यहाँनिर पिकनिक खाँदैछन् आज नयाँ वर्ष उपलक्ष्यमा। यहाँ चाहिँ यहाँको मान्छेहरूले पिकनिक खाँदै रहेछ, गाउँको प्रोग्राम रहेछ यहाँ चाहिँ। यो चाहिँ हुङ्गा खोला पारी। चाहिँ पक्कै पनि स्वर्गको मान्छेहरू हो। यता स्वर्गबाट हामीलाई पृथ्वीमा हेरिरहनु भएको छ। त पृथ्वी ल, यहाँ बङ्जी बनाएर चाहिँ के नाम चाहिँ के दिने त? यहाँ चाहिँ नाम चाहिँ के दिने यहाँ? आन्टी सोनी आऊ, आऊ न आऊ, किन लजाएको भाभी? ओ कति क्युट हो त। उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ।
म यहाँ अब कुक।
अब कुक, अब कुक हो। ल ल ल, त्यो डाँडामा बसिरहेको छ नि। के हो यो चाहिँ? अन्डा हो। Thank you, thank you so much, thank you. यो चाहिँ बोइल अन्डा रहेछ, अन्डा बाँड्दै हुनुहुन्छ। ल ल ल है, ल है।
Thank you.
एकछिन म गरिरहेको छु ल।
Yes,
मेरो त छैन, मेरो त।
खै थाप्नुहोस् ल।
this is a boil अन्डा।
अरू अरू एन्ड अरू
अरू केही पनि होइन,
कसको हो?
अन
बोइल अन्डा हो। यो चिन्नेहरूको लागि चाहिँ यो खतरा हो, नचिन्नेहरूको लागि चाहिँ यो एउटा के भन्ने,
के भन्ने, के भन्ने?
नचिन्नेको लागि चाहिँ कुखुराको फुल हो।
यो त मलाई कुखुराको फुल जस्तो लाग्दैन। कसरी फुटाउने यार? तासै लानु पर्ने। Thank you. छिट्टै छिट्टै डबल हुन्छ अरे।
के
सबभन्दा भाग्यमानी म रहेछ यार, डबल कममा परिदिएर। यो ट्रेलको नाम अनि यो कहाँ पर्छ लोकेसन होइन, अनि यसले चाहिँ कहाँसम्म पुर्याउँछ, यसको उद्देश्य के हो, एकचोटि सबैजना भनिदिनुहोस् न।
यो चाहिँ मेरा पिक ट्रेकिङ ट्रेल भनिकन हामीले बुझ्ने गर्छौँ।
हजुर
यो बाटो बनाउने क्रम हामीले गरिराखेको। अहिले चाहिँ अब झारपातहरू उम्रिरहेको छौँ, तर जङ्गलभित्र चाहिँ एकदमै खनेर 6 फिट लामो हामीले खनिकन एउटा बाटो बनाइराखेको छौँ।
हजुर, बिस्तारै प्रचार हुन्छ।
यो चाहिँ हाम्रो मापे दुधकोशी गाउँपालिका वडा नम्बर 7 को त्यो शिरमा हाम्रो सबै दि रोचम हाँको लासेम फेनाइको शिरमा पर्दछ। धन्यवाद।
हस्, धन्यवाद।
आउनुहोस्, हामी इन्जोय गर्नेछौँ।
यसको प्रचार प्रसार चाहिँ अलिकति कम नै छ, तर भविष्यमा यसले राम्रो फड्को मार्नेछ आशा छ। अनि यो चाहिँ एकदम यहाँदेखि राम्रो भ्यूहरू देख्न पाइन्छ। आज वेदर खुलेको छैन, नत्र भने यहाँदेखि विभिन्न पिकहरू देख्न सकिन्छ तपाईँहरूले। मेरा पिक अनि धर्म पिक, नौलेख पिकदेखि लिएर दुधकुण्ड हिमाल पनि तपाईँले यहाँदेखि देख्न सक्नुहुनेछ। एकदम राम्रो छ। तपाईँहरू पनि यस्तो मौका निकालेर, टाइम निकालेर कुनै समयमा तपाईँ आउनुहोला, इन्जोय गर्नुहोला साथीसँग अनि फ्यामिलीहरू यहाँ चाहिँ आइदिनु होला भन्न चाहन्छु। यो मेरो सानो भिडियोमा हो। सङ्कसो राम्रो कि सोलुखुम्बु राम्रो?
मलाई दुइटै राम्रो।
किनकि आफ्नो माइत गाउँलाई पनि जन्म गाउँ पनि कर्म ठाउँ है।
जन्म गाउँ अनि यो कर्म, त्यही भएर मलाई दुइटै राम्रो।
यता चाहिँ बहिनी हुनुहुन्छ, एकदम मेरो प्यारी बहिनी। रमाइलो भइरहेछ। कस्तो वेदर चाहिँ अलिकति कस्तो धुमिएको छ क्या, धुम्म परेको छ, तर ठिकै छ।
हाई।
हाई भन्नु न, तर कस्तो घुम्नु नमस्ते।
हाई, जय मसीह। How are you?
Finally हामी चाहिँ यता आजको हाम्रो क्याम्पमा आइसकेका छौँ। यहाँ चाहिँ हामी आज रमाइलो गर्नेछौँ। यो चौरमा चाहिँ रमाइलो गर्नेछौँ। यहाँ यो डाँडाको नाम के भन्नुभएको थियो? यो ठाउँको नाम सेलेप्या। सेलेप्या डाँडामा चाहिँ हामी आज आइपुगेका छौँ। हामी देउरालीबाट सुरु गरेको डाँफे भिर हुँदै हामी 1 घन्टाको लगभग ट्राभलपछि यहाँ साल्पाको मुनि आइसकेका छौँ।
A few moments later.
हजुर, के को मासु हो? के को मासु?
यहाँ आज सुँगुरको
बुङ्गुर, धरानको बुङ्गुर मगाएको छ, एकदम स्पेसल हो।
अनि त्यही भएको कारणले यहाँ अब घोचामा अडाएर चट्ट पोल्ने होइन, त्यसपछि चट्ट मिलाएर टेबलमा राखेर चट्ट खाने।
हजुर हजुर। वाउ, टेबल पनि स्पेसल छ होला है।
वाउ, सुमन त इन्जिनियर छ त्यही रहेछ, इन्जिनियर छ त्यही रहेछ क्या अब टोपीबाट। महिलाहरूले चाहिँ हामीलाई चटपटे खुवाउनुहुन्छ, हामीले चाहिँ बङ्गुर खुवाउने हो।